नमस्कार सबैजनालाई, तपाईहरु समक्ष एकदमै स्वादिलो र मिठो घिरौँलाको तरकारीको नयाँ रेसिपी लिएर उपस्थित भएकी छु। तपाईहरुको घरमा कसैलाई घिरौँला यदि मन पर्दैन भने यो तरिकाले बनाएर खुवाउनुहोस्, असाध्यै मिठो हुनेछ र सबैले मन पराएर खानेछन्। यसको लागि मैले 3वटा घिरौँला लिएँ। तीनवटै घिरौँलालाई मैले पातलो गरी ताछेर लिएकी छु। तपाईहरुसँग भएको घिरौँला अझ कमलो छ भने बोक्रा नताछे पनि हुन्छ। मैले यसको बाहिरको हल्का पातलो बोक्रा फालेको छु। अब यसै गरी सबै घिरौँला ताछेर मसिनो गरी यसलाई काटेर तयार पारेँ। मैले यो घिरौँलामा चाहिँ भटमास पनि मिसाउन लागेको हुनाले यो हरियो अथवा आलो भटमास मैले छोडाएर लिएँ। त्यो सँगै मैले काटेर गोलभेडा, प्याज लिएँ र अदुवा र लसुनलाई पनि पिँधेर तयार गरेँ। त्यसपछि मैले एउटा कराई लिएँ र त्यसमा तेल राखेँ। तेल ताते पछाडि यसमा अलिकति मेथी फुराएँ। यो सँगै मैले जिराको दाना पनि फुराएँ र यो सँगै मैले दुईटा सुकेको खोर्सानी पनि यसैमा फुराएँ। अब यो सबै थरी राखिसके पछाडि अघि हामीले ठिक पारेको यो आलो भटमास अथवा हरियो भटमास पनि मैले यसैमा राखेँ र यो हरियो भटमासलाई एकछिन राम्रोसँग पड्किने गरी पाक्ने गरी चाहिँ 2 मिनट जति भुटेपछि मैले यसैमा अघि काटेर तयार पारेको प्याजलाई पनि राखेँ। प्याज र भटमास बिस्तार मैले लगभग 2-3 मिनट जति भुट्दै पकाएँ। त्यसपछि मैले यसमा राखेँ अदुवा र लसुनको पेस्टलाई। अब यो पनि मैले राखेर 2-3 मिनट यही तेलमा पकाएँ। यतिको गरी अदुवा लसुन पनि पाकिसके पछाडि मैले यसमा राखेँ बेसार, रातो धुलो खुर्सानी र जिरा र धनियाँको धुलो पनि। यो सबै मसलाहरू राखेर एकछिन चलाएपछि मैले अघि तयार पारेको घिरौँला पनि यसैमा राखेर अब यसमा मैले नुन राखेँ। अब यो सबै थरी सामानहरू राखिसकेपछि मैले यसलाई चलाई चलाई एकछिन पकाएँ। अलिअलि गर्दै घिरौँलाबाट चाहिँ पानी आउन पनि थाल्छ। घिरौँलाको तरकारी बनाउँदा हामीले छुट्टै अरू पानी हाल्न पर्दैन, घिरौँलाबाट प्रशस्तै पानी आउने भएको हुनाले अब यही पानीमा हामी यसलाई बिस्तारै पकाउँछौँ। र यसमा मैले स्वादअनुसार दुईटा गोलभेडा पनि मसिनो गरी काटेर राखेर यसैमा ओइरिएँ। अब गोलभेडा पनि राखिसके पछाडि मैले यसलाई अलिकति चलाएँ र 5-7 मिनटको लागि फेरि छोपेर पकाउनको लागि छोडिदिएँ। 5-7 मिनटसम्म छोपेर पकाइसके पछाडि मैले बिर्को खोलेर हेर्दा यो अब पाक्न लागेको छ। अब यतिको पाकिसके पछाडि तपाईहरुलाई धेरै गलेको मन पर्दैन भने यतिकै पनि खान सकिन्छ, तर मैले चाहिँ फेरि पनि 5-7 मिनट चाहिँ यसलाई छोपेर फेरि पकाएँ। फेरि 5-7 मिनट पकाइसके पछाडि अब चाहिँ हाम्रो यो एकदमै स्वादिलो घिरौँलाको तरकारी बनेर तयार भएको छ। तपाईहरु पनि यसै गरी एकदमै स्वादिलो यो घिरौँलाको तरकारी बनाएर खाने प्रयास गर्नुहोला। भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।